लाग्यो है अब रारा जानलाई, रारातिर
को गयो घोडामा?
चढ्दै हुनुहुन्छ, चढ्दै हुनुहुन्छ। खै जाने रे भनेको थियो अनि फेरि आएर बस्छ। बस जाँदा जाँदा किन जाने नि घोडामा?
अरू छ, अरू छैन के। टिकट काटेर पछि आउनु होला। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, कहाँ हिँडेको? हजुर घोडामा जाने हो तपाईँ? लु जाउँ र जाउँ र।
हिँडेर जाँदैछु म चाहिँ। आमा चाहिँ घोडा चढ्नु भएको छ त्यहाँनिर, अरूहरू पनि पछाडिबाट घोडा चढ्दै आउँदै हुनुहुन्छ है। रमाइलो छ, चिसो चिसो छ, सबैजना हिँड्दै हुनुहुन्छ। अब चाहिँ भनौँला ल। म चाहिँ अब यो सल्लाहघारीको बिचमा हिँड्दैछु है। स्या भयो। कस्तो मजाले बनाएको के, घोडी घोडी घोडा घोडी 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 घोडा घोडी। हेलो घोडु, के छ घोडु? घोडु कान ठाडो बनाउँछ नि। ओहो प्यारी त घोडामा
प्यारी घोडामा।
कस्तो हुँदैछ त हिँडाइ?
यात्रा रमाइलो छ बाबु। आफ्नो छोरी आएकी थिइन्, त्यही भएर त भिडियो खिच्न पाइयो, न त अरूले भए कसले वास्ता गर्थ्यो र बाबु।
कस्तो भइरहेछ त हिँडाइ?
एकदम रमाइलो यात्रा,
एकदम रमाइलो यात्रा भइरहेछ, स्वास्थ्यले साथ दिइरहेछ।
बिना ड्याडीलाई धौधौ परेछ त्यहाँ हिँड्नलाई।
को घरमा छ झ्यालझालमा ऐना छ, यो छोरीको कर्मैमा ऐना छ।
खै त अरू पनि जाओस्।
म छोरीलाई साडाँडो कटाए, म छोरीलाई साडाँडो कटाए।
ए हाम्रो ठुलो मम्मी दिदीहरूको दोरी चल्दैछ हौ, पछाडि दोरी गाउँदैछन्। म चाहिँ हिँड्दैछु हिँड्दैछु, कतिखेर पुगिन्छ थाहा छैन।
मेरो दाउरा लडेको, मलाई त पानी र दाउरा चाहिँ नि अति लोभ लाग्यो भाइ।
एक मान्छेलाई दाउराको पिर परिसक्यो।
आउनु पहिलाको याद।
हाय रारा आएम, रारा आएम, फाइनली रारा आइपुगेँ। उफ, एकछिन त कस्तो गाह्रो भयो त्यहाँनिर। So you can see there Rara Tal. कस्तो मजाको घाम लाग्यो। हामी चाहिँ फाइनली 4 डेजमा चाहिँ रारा आइपुग्यौँ। हजुर त्यहाँ भुटान टोइलेट ओ पछाडि जानु न। अँ केही न, के गर्नु, यो छोरी मान्छेहरूसँग हिँडेपछि तनावै दिन्छन् हो, घरि के भन्छन् घरि के भन्छन्। ओ सबजना पछाडि आइरहन्।
सिधा पऱ्यो कि?
हामी चाहिँ राराताल घुमेर फोटोहरू खिच्यौँ। अब चाहिँ ग्रुप फोटो खिच्नलाई चाहिँ जाँदैछौँ है। सबैजना चाहिँ भेला भइसक्नु भएको छ ग्रुप फोटो खिच्नलाई। त्यहाँ चाहिँ ग्रुप फोटो खिच्नलाई रेडी हुँदै हुनुहुन्छ है सबैजना। You can see there. कस्तो भइरहेछ ट्रिप?
ल एकचोटि सब निस्क्यो।
हेलो हेलो, हामी चाहिँ रारामा डुङ्गा चढ्दै। हेलो सबैजना,
हामी त रारातालको डुङ्गा सवार गर्दैछौँ।
जय राराताल।
जय राराताल, जय गङ्गे माता की जय हो।
आउँदो रहेछ
गङ्गे माता हर हर।
पछाडि बहिनीहरू
रारा तालैमा
अरू भाइ खोइ त तिनजना थियो होइन किन?
के छ दोस्त तिम्रो हालखबर?
एकदम गुड, बाई बाई।
बाई।
तिमी बस, तिमी बस।
Thank you. यहाँ यसले गर्दा यस्तो फर्किनै भएन।
सम्पूर्ण देवी देवता, स्थान देवता, कुल कुल्यान, इष्ट देवता, नागराजा सबैको कल्याण
इष्ट देवता कुलदेवता
हो,
जय।
ब्रह्माण्डैभरि जय।
जुत्ता भिज्यो।
यो ब्रह्म संसारमा जय।
लोड लोड मान्छे
ढुङ्गा पारीमै छ, अहिले आउँछन् मान्छेहरू धेरै छ, 80-90 जना छन् पारी।
म भिडियो गर्छु है राउन्डमा।
हिजो आएर बस्यो होला क्या माथि।
6वटा डुङ्गा त्यहीँ छ।
ल जसले गरेछ मलाई हालिदेऊ है।
हामी चाहिँ राराको टुङ्गा चढिरहेछौँ है।
अब हजुरहरू आउनु भएको छ भनेर हामी आएको।
यो चाहिँ अहिले चाहिँ अब मान्छे धेरैजना उता पारी हुनुभएको भएर चाहिँ जम्मा 15 देखि 20 मिनट मात्र घुमाइदिनु भएको छ हाम्रो दाजुले हामीलाई। ल हेर्नुहोस् राराताल,
घुमाउला नि त नि, हामीले घुमाउनु लगाएको होइन, डुङ्गा घुमा भएर जस्तो लाग्छ।
एकछिन घुमाइदिनु बाबु,
डुङ्गा घुमाइदियो भएर त्यस्तो
डर लाग्यो भने कि
डुङ्गा घुमा भएर त्यो डुङ्गाको तलबाट तानेको।
यहाँ चाहिँ घोडा चढ्नलाई सबजना हान्था भइरह। घोडा चढ्दैछु म। किन त जानै मान्दैन त घोडा।
त्यही त उतासम्म त लगाउँ अलि। घुमाइदिन्छु म, तपाईँ भन्नु न कहाँ छ। ल हट बाबु त हट।
त्यसको त्यो अल्गो छ नि त्यो ढाड यता र उति गर्दा कति डर लाग्दैछ।
रारामा डुङ्गा चढियो, घोडा चढियो। अब चाहिँ उता जहाँ फर्किँदैछौँ, फर्किँदा भोक लाग्यो, मकै खाँदैछौँ। सबैजना मकै खाँदै हुनुहुन्छ।
त्यहाँबाट हिँडेर आउँदा त बाक्लो बाक्लो लुगा नचाहिने छ, विष लाग्ने फुलहरू नै।
कति राम्रो फुल हेर्नु न, सानो सानो।
ए
झन् कस्तो मान्छे यत्रो यत्रो मान्छेले कुल्चिया हुन्छ, त्यही पनि केही भएको छैन न।
छुनु हुँदैन है पहेँलो फुल।
हुँदैन रहेछ यिनीहरूलाई।
केही फरक हो, हात छोड्यो भने केही फरक हो। यो 80वटा घोडा छ, 80वटा घोडा 40वटा हेर्नु, 40वटा तल हुन्छ क्या।
थक्कै लागेर अङ्कल र बुवा अङ्कलहरू बसिराख्नु भएको छ।
थकाइ लागेर भन्दा पनि कुर्यो हामी त।
यहाँ चाहिँ यसरी डोजरले चाहिँ बाटो खन्न लगाइरहेको भएर चाहिँ हामी यतिकै अड्केको छौँ। उहाँहरूले भनेको अनुसारले त 2-3 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो।
यो छोरीको भइरहेछ क्यामेरामा।
कोठामा बसेर नुहाउनु गए नि हुन्छ नि।
गाई मात्रै बसिरहेछ हौ त्यहाँ। सानो सानो गाई।
यो चाहिँ जुम्लाको बजार हो।